नमस्कार। आजको यो छलफल कार्यक्रममा तपाईहरुलाई पुनः स्वागत छ। धेरै दिनपछि म आज फेरि तपाईहरुको सामु दक्षिण एसियामा हाम्रो नेपाल र अरू देशहरूमा पनि भूराजनीतिक सङ्कट गहिरिँदै गएको छ, त्यसको बारेमा केही विषयवस्तुमा छलफल गर्न म यहाँ उपस्थित भएको छु। र यो रणनीतिक दृष्टिकोणबाट साउथ एसिया चाहिँ एकदमै इम्पोर्टेन्ट जियोपोलिटिकल लोकेसनमा छ र त्यसमा पनि नेपाल चाहिँ इन्डिया र चाइना दुईटा इमर्जिङ इकोनोमी र अब पपुलेसनको एङ्गलबाट पनि फर्स्ट र सेकेन्ड पावर, त्यस्तै इकोनोमिक पर्सपेक्टिभबाट हेर्दा पनि चाइना चाहिँ एउटा ग्लोबल पावर र इन्डिया चाहिँ एउटा रिजनल पावरको रूपमा रहेको छ। र यसमा अरू नेपालको आन्तरिक घरेलु राजनीति र यसको साउथ एसियन ओभरअल पोलिटिक्समा अरू विश्व शक्तिहरू जस्तै अब युएसए, त्यस्तै रसिया, यिनीहरूको पनि इन्ट्रेस्ट भएको कारणले गर्दा आज मैले यो विषयमा छलफल गर्न उचित ठानेको छु। र हाम्रो यो साउथ एसियालाई चाहिँ हामीले वर्ल्डको अहिले सबैभन्दा एकदम स्ट्राटेजिक इम्पोर्टेन्सको एङ्गलबाट हेर्दा चाहिँ एकदमै इम्पोर्टेन्ट एरिया मान्न सक्छौँ। हुन त मिडल इस्ट लगायतको अरू टेरिटोरीहरू पनि छन् जहाँनिर जियो पोलिटिक्स टकराइरहेको छ, जस्तो युक्रेन वार हामीले देखिरहेका छौँ लामो समयदेखि, त्यस्तै अब मिडल इस्टको कुरा भइहाल्यो होइन, त्यसमा इजरायल, अब त्यसपछि हमास होइन, प्यालेस्टिन लगायतको कुराहरू हामीले लामो समयदेखि सुन्दै देख्दै आइरहेको हो। र त्यसमा साउथ चाइना सी पनि अहिले चाहिँ अब एउटा चाइनालाई घेर्ने एउटा ब्रोडर स्ट्राटेजीको एउटा पोइन्टको रूपमा रहिरहेको हामी देख्न सक्छौँ। र अहिले साउथ एसियामा हेर्दा चाहिँ एकातिर अब हिस्टोरिकल्ली हेर्दा चाहिँ इन्डिया र चाइना दुईटा कन्ट्रीहरूको चाहिँ कम्पिटिसन भइरहेको क्षेत्र हो। र यसमा चाहिँ अहिले पछिल्लो समय अब जस्तो हामी एक दुई दशक अगाडिसम्म हेर्दा चाहिँ युएस र चाइना मिलेर अगाडि बढिरहेको देख्न सक्छौँ। जस्तो सोभियत सङ्घको पतनपछि अथवा त्यो सब बेलासम्म हेऱ्यो भने चाहिँ अब चाइना र युएस चाहिँ करिब करिब धेरैजसो मामलाहरूमा उनीहरू सँगसँगै जस्तो देखिन्थे भने अब अहिले चाहिँ फेरि चाइना चाहिँ इमर्जिङ ग्लोबल पावरको रूपमा आइसकेपछि त्यसलाई काउन्टर गर्न युएसले साउथ चाइना सी भन्नुहोस् अथवा यो साउथ एसियाबाट भन्नुहोस् अथवा अफगानिस्तान लगायतको होइन यो मिडल इस्ट तिरको टेरिटोरीबाट पनि युएसले चाहिँ डिफ्रेन्ट वार फ्रन्टहरू चाहिँ खोलेको देखिन्छ। र त्यसको बिचमा चाहिँ नेपाल एउटा, मैले अघि पनि भने, इन्डिया र चाइनाको बिचमा रहेको, त्यस्तै अब बेलायतपछि युएसको एम्बेसी नेपालमा सेकेन्ड डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भएको कन्ट्री भएको, नेपाललाई युएनको मेम्बरसिप लिनलाई पनि एउटा सपोर्ट गरेको एउटा मित्र राष्ट्र भएको हिसाबले युएसको नेपालमा एउटा ठुलो इन्ट्रेस्ट चाहिँ हामी देख्न सक्छौँ। अब नेपालको भूराजनीतिक अवस्थिति यति महत्त्वपूर्ण छ कि यहाँको एउटा सानो निर्णयले पनि दक्षिण एसियाको देश साउथ एसियाको चाहिँ शक्ति सन्तुलनमा चाहिँ पावर स्ट्रक्चरमा चाहिँ चेन्ज गरिदिन सक्छ। अब यो चाहिँ किन भइरहेको छ यो बारेमा चाहिँ आज हामी यसमा चाहिँ थोरै छलफल गर्न गइरहेका छौँ। अब दक्षिण एसियाको जियोपोलिटिकल ल्यान्डस्केपको बारेमा कुरा गर्दा चाहिँ यो विश्वको मानचित्रमा अत्यन्तै संवेदनशील क्षेत्रको रूपमा विकास हुँदै गइरहेको छ। इतिहासदेखि नै त्यो रहेको छ र अहिले केही समय यता चाहिँ यो अत्यन्त संवेदनशील बन्दै गइरहेको छ, एकदमै भल्नरेबल जोनको रूपमा रहिरहेको छ। र त्यसको मुख्य कारणमा चाहिँ हामी भारत र चीन बिचको वर्तमानमा अहिले तत्काल केही दिन यता हामीले हेऱ्यौँ भने चाहिँ मित्रता उन्मुख, तर उनीहरूको इतिहासतिर हेऱ्यौँ भने चाहिँ उनीहरू सधैँ राइभलको रूपमा रहिरहेको छन्। जस्तो चाइनाले चाहिँ इन्डियालाई राइभल भन्दा पनि इन्डियाले चाहिँ चाइनालाई, अब चाइनाले इन्डियालाई चाहिँ अलिकति कम्पिटेटरको रूपमा बिहेभ गरेको कम देख्छौँ हामी। तर इन्डियन माइन्डसेटबाट अथवा भारतीयहरूको मनोविज्ञानमा चाहिँ चाइनाप्रति अथवा कम्युनिजमप्रति अथवा अब ओभरअल चाइनाप्रति नै उनीहरूको अब इतिहासमा उनीहरू लडेका पनि छन् होइन। डोकलाम स्ट्रगल त यो लास्ट कुरा भयो, त्योभन्दा अगाडि जवाहरलाल नेहरूकै पालामा पनि भारत चीन बिचको युद्धमा चाहिँ अब भारत त्यहाँदेखि चाहिँ चाइनाको अगेन्स्टमा छ भन्न सकिन्छ होइन। र अब यो भारत र चीनलाई मैले अघि पोइन्ट गर्दा चाहिँ चाइनालाई चाहिँ मैले ग्लोबल पावर भने र इन्डियालाई चाहिँ मैले के भने भन्दा यो चाहिँ रिजनल पावर भने। तर अब उनीहरू दुईजनाको अब एउटा त ट्रेड कन्फ्लिक्ट जस्तो होइन, उनीहरूको व्यापारिक ढङ्गबाट पनि उनीहरूको प्रतिस्पर्धा छ। त्यस्तै अर्को अब मिलिट्री पर्सपेक्टिभबाट पनि होइन, अनि आइडियोलोजीको एङ्गलबाट पनि एउटा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी भएको कन्ट्री भयो, अर्को चाहिँ अब आइडियोलोजिकल्ली कम्युनिजमलाई एडप्ट गरेको कन्ट्री भयो। यी सबै कुराहरूले गर्दा चाहिँ साउथ एसियामा उनीहरू दुइटाको प्रभुत्वको लडाइँ अथवा इन्फ्लुएन्स वार चाहिँ उनीहरू इन्भल्भ भएको देखिन्छन्। र उनीहरूको बिचमा इतिहास हेऱ्यो भने केही समानताहरू पनि छन्, जस्तो दुइटै कन्ट्रीहरू चाहिँ नन अलाइनमेन्ट मुभमेन्टको जस्तो असंलग्न आन्दोलनको चाहिँ त्यो बेलाको चाहिँ उनीहरू एउटा निर्णायक शक्तिको रूपमा रहेका थिए। र अब यसको दोस्रो कारणको रूपमा चाहिँ हामी अमेरिका र चिनको बिचमा भइरहेको जुन अब कोल्ड वार छ अहिले होइन, उनीहरू ट्रेड वार पनि लडिरहेका छन्, उनीहरूको बिचमा एकदमै ठुलो भोल्युममा ट्रेड पनि भइरहेको छ, प्लस उनीहरूको बिचमा फेरि एउटा पावर स्ट्रगल पनि भइरहेको छ होइन। अमेरिका र चिनको प्रतिस्पर्धाले साउथ एसियालाई चाहिँ एउटा फ्रन्ट लाइनको रूपमा डेभलप गर्दै लगिरहेको हामी देख्न सक्छौँ। पछिल्लो बङ्गलादेशको इभेन्टलाई अथवा अरू कन्ट्रीहरूमा पनि इन्टरनल्ली देखिरहेको घटनाक्रमहरूलाई हेर्दा चाहिँ त्यो कन्ट्रीको पर्सपेक्टिभमा हेर्दा आन्तरिक कारणहरू मुख्य जस्तो देखिए पनि खासमा चाहिँ भूराजनीति नै यहाँनिर टकराइरहेको चाहिँ हामी देख्न सक्छौँ। जस्तो इन्डो पेसिफिक स्ट्राटेजीको कुराहरू छ होइन, इन्डो पेसिफिक स्ट्राटेजीमा अब इन्डियाको इन्भल्भमेन्टको कुराहरू छ, नेपाललाई पनि, नेपाली सेनालाई पनि, नेपाललाई पनि बारम्बार तान्न प्रयास गरिएको हामीले देखिरहेकै हो। त्यसपछि नेपालमा एमसिसी प्रोजेक्टको इम्प्लिमेन्टेसनको कुराहरू छ, यसलाई पार्लियामेन्टबाट पास गरिएको र त्यो चाहिँ कार्यान्वयनमा जान विभिन्न अडचनहरू आइरहेको धेरै कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसपछि अब अस्ट्रेलियाहरू, जापान, इन्डिया होइन लगायतलाई मिलाएर युएसले फर्म गरेको एसियन नाटोको कुराहरू छ होइन, क्वाड भन्छ जसलाई। त्यसपछि बेल्ट एन्ड रोड इनिसिएटिभको कुराहरू, जस्तो नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि अब साइन गरेको छ, त्यसप्रति आफ्नो कमिटमेन्ट दोहोऱ्याइरहेको हामी देख्न सक्छौँ। हो, बिआरआई र एमसिसी दुवै चाहिँ यहाँनिर टक्राइरहेको कुराहरू हेर्दाखेरि चाहिँ यी सबै कुराहरू साउथ एसियाबाट उनीहरू चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट मिलिट्री वार नै हुनपर्छ भन्ने छैन, यहाँनिर चाहिँ कोल्ड वारको रूपमा उनीहरू चाहिँ टक्राइरहेको हामी देख्न सक्छौँ। अब त्यस्तै अर्को ढङ्गबाट हामी हेऱ्यौँ भने चाहिँ समुद्री मार्ग र ऊर्जा तथा व्यापार मार्गको कुराहरू पनि हामी गर्न सक्छौँ। जस्तो मैले अघि साउथ चाइना सी को कुरा पनि गरेँ, त्यहाँबाट पनि इन्डोनेसिया, फिलिपिन्स लगायतका धेरै देशहरूसँग चिनको डिफ्रेन्ट अब त्यो टापुहरूमा ओनरसिप कसको स्वामित्वमा उनीहरू रहने भन्ने कुराहरूमा विवादहरू हामी देख्न सक्छौँ। त्यस्तै अब जुन हिन्द महासागरमा चाहिँ अब जसलाई हामी वर्ल्डको सबभन्दा इम्पोर्टेन्ट होइन व्यापारिक मार्ग भन्छौँ, हो त्यो ओसनबाट हुने ट्रेडमा पनि अब त्यसमा पनि प्रभुत्वको कुराहरू आउँछ। जसले हिन्द महासागरको ट्रेड रुटलाई कन्ट्रोल गर्न सक्छ उनी रिजनल पावर हुने र उसले पनि ग्लोबल सप्लाई चेनमा उसले डिस्टर्बेन्स क्रिएट गर्न सक्ने कुराहरू पनि हामी देख्न सक्छौँ। र अर्को चाहिँ साउथ एसिया हामीले इतिहासबाटै हेऱ्यौँ भने चाहिँ अलिकति राजनीति अस्थिर भएको होइन, अस्थिर राजनीतिले जर्जर भएको क्षेत्र हो, जस्तो पाकिस्तान अनि त्यसपछि बङ्गलादेश, त्यसपछि श्रीलङ्का होइन, नेपाल, भारत। अब भारतमा सरकार स्थिर देखिए पनि त्यहाँ पनि अब कहिले युएसएसआरको फेभरमा कहिले युएसको फेभरमा उनीहरूको पोलिसीहरू सिफ्ट भइराखेको हामी देख्छौँ होइन। त्यसपछि अब कन्ट्रीहरूको बिचको कन्फ्लिक्टहरू हेर्ने हो भने पनि पाकिस्तान र इन्डिया बिचको कन्फ्लिक्ट, त्यसपछि श्रीलङ्का को इन्टरनल कन्फ्लिक्ट र इकोनोमिक क्राइसिस होइन, त्यसपछि बङ्गलादेशको पोलिटिकल प्रेसर जुन अहिले युसुफलाई त्यहाँ आनेर चाहिँ अन्तरिम सरकारको प्रमुख बनाए पनि त्यहाँ चुनाव हुन सकिरहेको छैन होइन। त्यस्तै अफगानिस्तानमा फेरि तालिबानको हातमा सरकार गएपछि त्यसलाई धेरै देशहरूले मान्यता दिने र नदिने त्यही बिचमा उनीहरू चाहिँ रुमल्लिरहेको देखिन्छ। अब नेपालमा पनि अब हामीले पछिल्लो जेनजी आन्दोलन देख्यौँ, त्यसमा तिब्बती एक्टिभिस्टहरूको हामीले डिफ्रेन्ट अब उनीहरूको स्लोगनहरू पनि सुन्यौँ। त्यसले नेपाललाई पनि एउटा बफर जोन अथवा सफ्ट पावर करिडोरको रूपमा विकास गर्दै लगिरहेको चाहिँ हामी देख्न सक्छौँ। अब दक्षिण एसियामा जेनरली हामीले हेर्दा चाहिँ ग्लोबल पावर र रिजनल पावरहरू हेर्दा चाहिँ मुख्य चारवटा शक्तिहरू चाहिँ दक्षिण एसियाको राजनीतिमा क्रियाशील भएको हामी देख्न सक्छौँ। एउटा चाहिँ अब इन्डियाको परम्परागत रूपमा चाहिँ भारतले वरपरका आफ्ना छिमेकी देशहरूमा चाहिँ बिग ब्रदर एटिच्युड भन्छ अथवा आफ्नो डोमिनेन्सलाई चाहिँ बढाउँदै लैराखेको त्यो स्ट्राटेजीहरू चाहिँ हामी देख्न सक्छौँ। जस्तो इन्डिया सधैँ साउथ एसियालाई चाहिँ आफ्नो प्रभाव क्षेत्र मान्छ र यहाँ यो आफ्नो प्रभाव क्षेत्रमा चाइनाको डिस्टर्बेन्स नहोस् भन्ने कुरा नै उसको ऊ सधैँ त्यो कुरामा चनाखो रहेको देखिन्छ। त्यस्तै नेपाल, भुटान र बङ्गलादेश मार्फत सुरक्षा बेल्ट बनाउने र आफूलाई चाहिँ यहाँबाट सेक्युरिटी थ्रेट नहोस् र चाइनातर्फबाट कुनै पनि आफूलाई च्यालेन्ज नहोस् भन्ने कुरामा ऊ संवेदनशील देखिन्छ। र साउथ एसियामा व्यापारिक र सुरक्षा वर्चस्व कायम राख्न र आफ्नो सुप्रिमेसी अथवा हेजिमोनी मेन्टेन गर्न चाहिँ ऊ सधैँ चाहन्छ भन्ने कुरा अहिले चाहिँ छर्लङ्गै छ, होइन। त्यसपछि अर्को चाहिँ चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभले चाहिँ जस्तो मैले अघि पनि भने यो श्रीलङ्कामा अथवा मालदिप्समा अथवा नेपालमा, होइन, जति पनि geopolitical, internal political plus geopolitical टकरावहरू भइरहेको छ त्यो सबै चाहिँ अब सबैमा कुनै न कुनै रूपले रोक्ने नाममा अथवा अगाडि बढाउने नाममा बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ अगाडि आइरहेको देखिन्छ। जस्तो अब नेपालको केसमा हेर्दा पनि अब चाइनाले टार्गेट राखेको कुराहरू हेऱ्यो भने हिमालयन कनेक्टिभिटीको कुराहरू, होइन, त्यसपछि इनर्जी करिडोरको कुराहरू साउथ एसियाको कन्टेक्समा हेर्दा, त्यसपछि साउथ एसियामा इन्डियाको मोनोपोलीलाई सकेसम्म रोक्ने र सके तोड्ने नसके रोक्ने हदसम्म चाहिँ चाइना अगाडि बढिरहेको देखिन्छ। र बिआरआईले साउथ एसियालाई चाहिँ एउटा कन्टिनेन्टल टु मरिटाइम इन्टिग्रेसनको रूपमा उसले हेरिरहेको चाहिँ देखिन्छ, होइन। यसमा चाहिँ सकेसम्म भारतीय प्रभुत्व जुन छ त्यसलाई तोड्ने र युएसको इन्फ्लुएन्सलाई पनि कम गर्ने र त्यसमा आफ्नो इन्फ्लुएन्स चाहिँ बढाउने उसको प्रष्ट इन्ट्रेस्ट यहाँनिर देखिन्छ। त्यस्तै अब विश्व शक्ति अमेरिकाको पनि यो क्षेत्रमा चाहिँ एउटा उसको पनि प्रभाव क्षेत्रको रूपमा रहोस् अथवा उसको पनि यहाँको जियोपोलिटिक्समा चासो चाहिँ हामी देख्न सक्छौँ। र अब युएसको मेन इन्ट्रेस्ट हेर्दा चाहिँ अब चाइनालाई चाहिँ सकेसम्म घेराबन्दी गर्ने, त्यसको लागि वरपरका देशहरू बङ्गलादेश होला, अब शेख हसिनाले भनेको सेन्ट मार्टिन टापुको कुराहरू छन्, त्यस्तै पाकिस्तानमा इमरान खानलाई राइज गरेर त्यसपछि उनलाई फेरि डाउनफल गरेको सबै कुराहरू हामी देख्न सक्छौँ, होइन। त्यसपछि अब इन्डियालाई सकेसम्म ब्यालेन्स गर्ने, होइन, आफ्नो मातहतमा राखेर इन्डियालाई चाहिँ एउटा क्षेत्रीय शक्तिको रूपमा मान्यता दिएर युएसले चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाउन खोजेको पनि देखिन्छ। त्यसपछि नेपाल, श्रीलङ्का, मालदिप्समा यिनीहरूमा चाहिँ अब आफ्नो प्रभाव बढोस् र स्ट्राटेजिक पार्टनरसिप अगाडि बढोस् भन्ने चाहिँ उसको इन्ट्रेस्ट छ। अब नेपालको केसमा भन्दा मैले अघि पनि भनिसकेँ मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीको कुराहरू, त्यसपछि अब एसपिपीमा चाहिँ धेरै नै विवाद भयो र नेपाल अहिलेसम्म अफिसियल्ली त्यसमा जान सकिरहेको छैन र सक्ने अवस्था पनि छैन। अब इन्डो पेसिफिक कोअपरेसनको कुराहरू मैले अघि भने र क्वाडको कुराहरू पनि मैले अघि भने है। त्यसपछि अब मिडल पावरको रूपमा चाहिँ जस्तो इकोनोमिक पावर सहित सबै कन्ट्रीहरूमा चाहिँ जापान अब क्रियाशील छ, हुन त ऊ अब युएसको एउटा महत्त्वपूर्ण साझेदार हो, होइन। त्यस्तै युरोपियन युनियनको पनि यहाँ आफ्नै अब इन्फ्लुएन्स छ, त्यसपछि अरू कन्ट्रीहरूको पनि अब आफ्नो इन्फ्लुएन्स छ, होइन। जस्तो लगानीको हिसाबले ऊर्जामा अथवा यस्तो डिफ्रेन्ट सेक्टरहरूमा डिप्लोमेटिक अब डायलगहरूमा चाहिँ हामी टर्की लगायतका अरू धेरै देशहरूको रसियन इन्फ्लुएन्स बढिरहेछ त्यो हामी देख्न सक्छौँ। यसरी हेर्दा चाहिँ अब चौथोमा चाहिँ युरोपियन युनियन, रसिया लगायतका अरू थुप्रै शक्तिहरूको चाहिँ यहाँनिर प्रभाव, उनीहरूले आफ्नो प्रभाव यहाँ कायम राख्न खोजिरहेको चाहिँ देखिन्छ। अब नेपाल चाहिँ किन शक्ति केन्द्रहरूको ब्याटल ग्राउन्ड बन्यो त अथवा ब्याटल फिल्ड बन्यो त भन्दा मैले अघि पनि केही कुराहरू पोइन्ट आउट गरेँ। नेपालको भूराजनीतिक अवस्थिति चाहिँ एकदमै संवेदनशील छ। जस्तो यो चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत र अनि भारतको बिचमा छ। अब चाइनालाई गिजोल्न सबभन्दा उपयुक्त भूमि नेपाल हुन सक्छ स्थल मार्गबाट हेर्दा। त्यस्तै भारत तर्फको पनि हाम्रो ओपन बोर्डर छ, धेरै कुराहरू यहाँनिर सेन्सिटिभ छ, होइन। मैले जियोग्राफिकल पिभोटको कुरा गरेँ, इन्डिया र चाइनाको बिचमा अब हिमालयन चेक पोइन्टको कुराहरू, नेपाललाई चाहिँ अब जियोग्राफीले नै एउटा बफर स्टेट अथवा ब्रिज स्टेट अब के बन्ने हो, त्यो दुवै सम्भावना चाहिँ जीवित राखिराखेको देखिन्छ। अब अर्को आइडियोलोजिकल न्युट्रालिटीको कुराहरू छन्। आइडियोलोजिकल न्युट्रालिटीमा चाहिँ अब नेपाल चाहिँ एकातिर पार्लियामेन्ट्री डेमोक्रेसीलाई एडप्ट गरिराखेको छ, अर्कोतिर चाहिँ फेरि नेपालको लामो समयदेखि नेपालको चुनावी, संसदीय अथवा सडकमा अथवा जुनसुकै मोर्चामा पनि यहाँ वामपन्थीहरूको उल्लेखनीय उपस्थिति छ। त्यसले गर्दा चाहिँ न नेपाललाई प्रो इन्डियन हुन दिइरहेछ, न नेपाललाई अब ऐतिहासिक रूपमा इन्डियासँगको हाम्रो धेरै विवादहरू छन्, त्यसैले सीमा विवाददेखि लिएर धेरै कुराहरूले गर्दा हामी प्रो इन्डियन हुन पनि सक्दैनौँ। उसले हाम्रो सार्वभौम सत्तामाथि पनि बारम्बार वक्रदृष्टि लगाएको कुराहरू देखिन्छ, सुनिन्छ। त्यस्तै अब प्रो चाइनिज हुन पनि नेपाललाई अब इन्डिया, युएस लगायतको अरू एलिजहरूले नेपाललाई नदिएको कारणले गर्दा नेपाल चाहिँ एउटा ओपन ब्याटल प्ले ग्राउन्ड जस्तो अथवा ब्याटल ग्राउन्ड जस्तो चाहिँ भइरहेको देखिन्छ। र नेपालको संविधान पनि कम्प्रोमाइजिङ डकुमेन्ट जस्तो होइन, कङ्ग्रेस र कम्युनिस्टहरूको कम्प्रोमाइजिङ डकुमेन्ट जस्तो भएको हुनाले हाम्रो ओभरअल पोलिसीहरू, प्रोग्रामहरू सबै चाहिँ एउटा न्युट्रालिटी मेन्टेन गर्नै पर्ने बाध्यतामा भएको कारणले नेपाल चाहिँ न त प्रो इन्डियन हुनसक्छ, न त प्रो चाइनिज हुनसक्छ, न त अरू कुनै शक्ति राष्ट्रहरूको कित्तामा प्रत्यक्ष रूपले जान सक्ने अवस्था छ। त्यस्तै अब नेपालको अरू स्ट्राटेजिक एसेटहरू पनि छ, जस्तो हामी अब नेपालको अब कोशी, गण्डकी धेरै नदीहरूको कुरा आउँछ होइन। पानीले चाहिँ हामीलाई जस्तो इन्डियासँगको हाम्रो धेरै सन्धि सम्झौताहरूमा असमान छ तिनीहरू भनेको कुराहरू आउँछ, महाकाली सन्धिदेखि लिएर कोशी सम्झौतासम्मका कुराहरूमा होइन। त्यस्तै अब विद्युतमा पनि नेपालमा उत्पादन भएको बिजुली इन्डिया र अरू देशहरूमा पनि एक्सपोर्ट हुन सुरु गरिरहेछ र त्यसमा पनि अब प्राइसिङ डिफरेन्सको कुराहरू आउँछ। नेपालले सस्तोमा बेचेर महँगोमा किनिरहेछ भन्ने कुराहरू आउँछ, त्यसमा सिजन अफ सिजनको कुराहरू पनि होला। त्यसपछि हिमाली कनेक्टिभिटीमा पनि जस्तो बिआरआईको एउटा मेन टार्गेट चाहिँ होइन cross border trans Himalayan connectivity थियो, जसलाई इन्डियाले चाहिँ आफ्नो अगेन्स्टमा, आफ्नो नेसनल सेक्युरिटीमा थ्रेट मानिरहेको अवस्था छ। त्यस्तै अब भारतका जुन चिकन नेक करिडोर भन्छ त्योभन्दा माथि 5वटा उत्तर पूर्वी राज्यहरूको सेक्युरिटीको कुरा चाहिँ यहाँबाट त्यहाँ कुनै डिस्टर्बेन्स नहोस् भन्ने कुराहरू पनि उसको कुराहरू, उसको इन्ट्रेस्ट त्यसमा देखिन्छ। र अर्को चाहिँ चाइना प्रवेश गर्ने मार्गहरूको कुराहरू, जस्तो चाइनाले चाहिँ अब साउथ एसियन हाइवे अथवा साउथ एसियामा चाइनाको गुड्स एन्ड सर्भिसहरू जाने एउटा रुटको रूपमा नेपाललाई डेभलप गर्न खोजिरहेको कुराहरू बारम्बार बताइरहेको हुन्छ। त्यसमा पनि अब उसको इन्ट्रेस्टहरू हामी देख्न सक्छौँ। र यो मैले अघि पनि भनिसकेँ, जस्तो साउथ एसियाको पोलिटिकल इन्स्टेबिलिटी, अब यो इन्स्टेबल छ पनि र बनाइएको छ पनि होइन। यो चाहिँ बिग पावरहरूको लागि चाहिँ अपर्च्युनिटीको रूपमा रहेको छ क्या। जस्तो अफगानिस्तानमा पोलिटिकल इन्स्टेबिलिटी क्रिएट गरेर सोभियत सङ्घले, अमेरिकाले बारम्बार होइन उनीहरूले कुन हदसम्म त्यहाँ इन्फ्लुएन्स गरे त्यहाँबाट होइन भन्ने कुराहरू हामीले देखिरहेका छौँ। अब नेपालभित्र पनि दलहरूको अस्थिरता अनि त्यो अब करप्सनको कुराहरू छन्, एक्सटर्नल इन्फ्लुएन्सको कुराहरू छन् होइन। अनि मोनार्कीलाई राख्न र मोनार्कीलाई हटाउने क्रममा पनि अब एकदमै बाह्य प्रभावहरू बढेको दरबार हत्याकाण्डको कुराहरू देख्न सक्छौँ अथवा मदन भण्डारी हत्याकाण्डको कुराहरू देख्न सक्छौँ। त्यो सबै कुराहरू हेर्दा चाहिँ यो अस्थिरता सिर्जित पनि हो र यसले चाहिँ एक्सटर्नल पावरहरूलाई, बिग पावरहरूलाई चाहिँ अपर्च्युनिटी क्रिएट गरेको हामी देख्न सक्छौँ। र नेपालमा अहिले चलिरहेको जस्तो मैले अघि भने तीन तहको जियोपोलिटिकल कम्पिटिसनमा चाहिँ जस्तो इन्डिया भर्सेस चाइना छ एउटा होइन, उनीहरू चाहिँ डाइरेक्ट कम्पिटिसनमा इन्भल्भ जस्तो देखिन्छ। जस्तो हाइड्रो पावरमा प्रोजेक्टहरूमा पनि कसलाई दिने के दिने भन्ने कुरामा कसको जस्तो प्रो इन्डियन गभर्मेन्ट कि प्रो चाइनिज गभर्मेन्ट भन्ने कुरा पञ्चायतकालदेखि नै यो छलफलको विषयको रूपमा थियो। त्यस्तै बोर्डर सेक्युरिटीको कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू होइन, जस्तो चाइनाबाट रेलवे प्रोजेक्टको कुराहरू हुँदा इन्डियनहरूले काठमाडौँसम्म दक्षिणबाट रेल ल्याउने कुराहरू गर्छन्, फेरि त्यो पछि यत्तिकै सुस्त भइरहेको हुन्छ होइन। पोलिटिकल इन्फ्लुएन्स, त्यसपछि सेक्युरिटी कोअपरेसन लगायतका धेरै कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्छौँ उनीहरूको बिचमा। अब हामी चाहिँ के देख्न सक्छौँ भने इन्डियाले चाहिँ नेपाललाई आफ्नो सेक्युरिटी अम्ब्रेलाभित्र होइन, आफ्नो प्रभाव क्षेत्रभित्र रहोस् भन्ने चाहेको देखिन्छ। अब चाइनाले चाहिँ नेपाल चाहिँ यो हिमालहरूको बिचको एउटा पार्टनर कन्ट्रीको रूपमा रहोस् भनेर चाहिँ उसले जस्तो त्यो रूपमा चाहिँ राजा महेन्द्रको पालादेखि नै सम्बन्ध त्यसरी विकास गर्न खोजिरहेको चाहिँ देखिन्छ। अब त्यस्तै अर्को एउटा इन्डिया र चाइनाको पछि अर्को चाहिँ युएस र अनि चाइनाको बिचको जुन अब उनीहरूको स्ट्राटेजिक अलाइनमेन्ट पनि थियो र अहिले उनीहरूको बिचमा एउटा राइभल टाइप रिलेसनसिपहरू पनि छ। र यसमा मैले अघि पनि भने एमसिसी र बिआरआईहरू चाहिँ यसको डिप इन्डिकेटरहरू हुन्। र युएसको चाहिँ नेपालप्रतिको चाहिँ इन्डो पेसिफिकको एउटा चाहिँ साझेदार बनोस्, पार्टनर बनोस् भन्ने छ भने अब चाइनाको चाहिँ के छ, यो चाहिँ हिमालयन बिआरआई गेटवेको रूपमा चाहिँ नेपाल रहोस्, साउथ एसियातर्फको चाइनाको गेटवेको रूपमा नेपाल रहोस् भन्ने चाहिँ उसको इन्ट्रेस्ट रहिरहेको छ होइन। त्यसपछि अर्को चाहिँ इन्डिया भर्सेस युएस, यो चाहिँ हामीले निकट भविष्यमा हेऱ्यौँ भने लामो समयसम्म युएस र इन्डिया चाहिँ सँगसँगै जस्तो देखिन्थे उनीहरू जस्तो नेपालको राजनीतिमा चाहिँ जस्तो कोल्ड वार पछि र यो 2000 पछि चाहिँ उनीहरू सँगसँगै जस्तो देखिन्थे। तर अहिले चाहिँ अब अलिकति उनीहरूको बिचमा दूरी बढेको पनि देखिन्छ। इन्डियाले जति नै चाहे पनि उसले चाहिँ युएसको प्रेसर चाहिँ आफू मार्फतै आओस्, आफूले चाहेको लेभलसम्म मात्रै आओस् नेपालमा, त्योभन्दा धेरै बढोस् भन्ने चाहिँ इन्डियाले चाहँदैन। त्यस्तै अब इन्डियाले के पनि सोचिरहेको देखिन्छ भने चाइनालाई काउन्टर गर्न अब नेपालमा युएस भयो भने उसले चाइनालाई काउन्टर गरिदेला र आफूलाई इजी होला भन्ने पनि उसले सोचिरहेको देखिन्छ। त्यसैले गर्दा नेपालमा चाहिँ यो थ्री पावरहरूको चाहिँ यो टेन्सनमा चाहिँ नेपालको पोलिटिक्स रुमल्लिरहेको देखिन्छ। र नेपालमा चाहिँ अब जियो पोलिटिकल प्रेसरहरू चाहिँ अहिले सतहमै देखिँदैछ। पहिला अलिकति इम्प्लिसिट हुन्थ्यो भने अहिले चाहिँ यो अलिकति एक्सप्लिसिट वेमै देखिँदैछ। जस्तो चाहिँ अब अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने अब पोलिटिकल फोर्सहरू, पोलिटिकल पार्टीहरू, गभर्मेन्ट होइन, गभर्मेन्ट चेन्ज हुँदाखेरि फरेन पोलिसी नै चेन्ज हुने होइन। जस्तो हामीले नेपालले युक्रेनको पक्षमा भोट हालेको लगायतको मिडल इस्टको कुराहरूमा पनि धेरै कुराहरूमा नेपालले अलिकति असंलग्न परराष्ट्र नीतिलाई छोडेर अलि पक्षधरता अपनाउन खोजेको जस्तो धेरै मान्छेहरूले त्यो फिल गरिरहेको पनि हामी भेट्न सक्छौँ। र यसको चाहिँ अब जस्तो एमसिसीमा नेपालको इन्भल्भमेन्ट, त्यस्तै एसपिपीलाई बारम्बार छलफलमा ल्याइनु तर त्यसलाई अगाडि बढाउन नसकिरहेको यथार्थ होइन। त्यसै बिआरआईमा कमिटमेन्ट जनाउनु तर त्यो इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै ढिलो हुनु, यो सबै कुराहरू चाहिँ हेर्दा ब्युरोक्रेटिक डिले जस्तो देखिए पनि खासमा चाहिँ यहाँ भू राजनीति नै टक्राइरहेको चाहिँ देखिन्छ। अब इकोनोमिक प्रेसर उनीहरूको बिचमा जस्तो अब नेपालको जियो पोलिटिक्समा इकोनोमिक प्रेसरलाई हेर्दा चाहिँ मैले अघि पनि भने इन्डियामा चाहिँ अब यो पावर ट्रेड एग्रिमेन्टबाट जाँदा चाहिँ इन्डियालाई हामीले सस्तोमा बेचिरहेछौँ र उताबाट ल्याउँदा चाहिँ हिउँदमा हामीले महँगोमा किनिरहेछौँ भन्ने कुरा छ होइन। अब बिआरआईलाई चाहिँ लोन होइन, ऋणको पासो, चिनिया ऋणको पासो भन्छन् अब इन्डिया प्लस अरू वेस्टर्नहरू। अब यो ग्रान्ट हो कि लोन हो भन्ने कुरामा पनि डिबेटहरू चलिरहेको देखिन्छ होइन। त्यसपछि रेमिटेन्स पोलिसीहरूमा पनि जस्तो नेपालको धेरै पपुलेसन चाहिँ मिडल इस्टमा र अरू धेरै कन्ट्रीहरूमा चाहिँ एउटा फरेन इम्प्लोइमेन्टमा छ र त्योबाट पनि नेपाललाई चाहिँ जस्तो भोलिको दिनमा रेमिटेन्समा अप एन्ड डाउन भयो अथवा फ्लक्चुएसन आयो भने के हुन्छ त, इकोनोमी नै क्र्यास हुने त होइन भन्ने कुराहरू पनि हामी त्यहाँनिर देख्न सक्छौँ। र अब सेक्युरिटी इन्फ्लुएन्समा पनि हामीले नेपालको चाहिँ अब इन्डियन आर्मीसँग, युएसको आर्मीसँग अथवा चाइनाको आर्मीसँग जोइन्ट अपरेसनहरू भएको, ट्रेनिङहरू भएको चाहिँ हामी देख्न सक्छौँ, कहिले विपदको व्यवस्थापनको नाउँमा, कहिले कुनै नाउँमा होइन। भनेपछि अब सीमा व्यवस्थापनको कुरा होस् अथवा आर्मी टु आर्मी कोअपरेसनको कुराहरू होस्, इन्टेलिजेन्स कोअपरेसनको कुराहरू होस्, गुप्तचरी सूचनाहरूको आदान प्रदानको कुराहरू होस्, यी सबै कुराहरूमा चाहिँ नेपालले प्यारलली युएस अथवा इन्डिया अथवा चाइना सबैसँग चाहिँ कोअपरेसन गरेको देखिन्छ। र अर्को चाहिँ मिडिया र पब्लिक ओपिनियन ब्याटलमा पनि नेपालमा जियो पोलिटिकल इन्फ्लुएन्सलाई लिएर चाहिँ न्यारेटिभहरू बनाउने र त्यो न्यारेटिभ थ्रु वारहरू गर्ने त्यस्तो कामहरू चाहिँ भइरहेको देखिन्छ। जस्तो अब यहाँका केही विश्लेषकहरू चाहिँ अब उनीहरू ह्युमन राइट र डेमोक्रेसी भनेर उनीहरू पश्चिमा अथवा युएसको फेभरमा उनीहरूले कुरा गरिरहेका हुन्छन्। अब केही एनालिस्टहरू अब प्रो चाइनिज वेमा चाहिँ आफ्नो एनालिसिसहरू प्रस्तुत गरिरहेका हुन्छन्। अब केही चाहिँ हाम्रो इन्डियासँगको विशेष सम्बन्ध भनेर चाहिँ भारतसँगको कुराहरू चाहिँ उनीहरूले अलिकति बढावा दिइरहेको चाहिँ देखिन्छ। त्यसैले गर्दा पनि एउटा सानो देश, थोरै जनसङ्ख्या भएको देश, तर एकदमै टफ अब जियोग्राफिकल जियोपोलिटिकल टेन्सन र त्यो तानातानमा चाहिँ नेपाल परेको देखिन्छ। अब फ्युचरमा हुन सक्ने सबभन्दा जस्तो हामीले युक्रेन देख्यौँ होइन, अथवा अरू धेरै देशहरू, हामीले धेरै साना देशहरू जसले चाहिँ जियो पोलिटिक्सलाई मिलाएर राख्न सक्दा उनीहरू सयौँ वर्षसम्म बाँचेको चाहिँ हामीले देखिरहेको पनि छौँ। त्यसैले हेर्दा नेपालको फ्युचर सिनारीहरू कस्तो होला त भन्दा हामीले केही सिनहरू चाहिँ त्यहाँनिर देख्न सक्छौँ। र फर्स्ट सिनारीमा चाहिँ अब ब्यालेन्स न्युट्रालिटी जुन नेपालले पहिल्यैबाट जुन असंलग्न परराष्ट्र नीति भनेर डेभलपमेन्ट पार्टनर चाहिँ सबैलाई बनाउने तर कसैको प्रो भएर चाहिँ काम नगर्ने त्यो जुन छ, त्यो कारणले गर्दा चाहिँ जस्तो स्विजरल्यान्डलाई चाहिँ त्यसको एउटा बेस्ट मोडल मानिन्छ। त्यस्तै रूपमा चाहिँ हामीले आफूलाई चाहिँ एउटा नन अलाइन्ड होइन कन्ट्रीको रूपमा न त प्रो चाइनिज न त अगेन्स्ट टु चाइनिज होइन, अथवा इन्डियाको पनि हामी प्रो इन्डियन पनि होइन अथवा उसको अगेन्स्टमा पनि होइन, युएसको पनि प्रो युएस पनि होइन, प्रो अगेन्स्ट युएसको मा पनि हामी छैनौँ भनेर उनीहरूलाई एस्योर गर्दा चाहिँ हामी अगाडि बढ्न सक्यो भने त्यो चाहिँ सबैभन्दा सुरक्षित विकल्पको रूपमा रहन्छ। अब अर्को चाहिँ इन्डिया र नेपालको स्ट्राटेजिक डिपनिङमा चाहिँ जान सक्छ अर्को सिनमा। त्यो भनेको चाहिँ बङ्गलादेशमा शेख हसिनाले एडप्ट गरिराखेको, सत्ताच्युत हुनुभन्दा अगाडि उनले एडप्ट गरिराखेको पोलिसी हो, जसले चाहिँ उनलाई अहिले चाहिँ भारतमा निर्वासित गराइरहेको छ। जस्तो हाम्रो अब यो विद्युत होइन, अनि कनेक्टिभिटी अनि सेक्युरिटी रिजनबाट चाहिँ नेपाल चाहिँ भारतीय प्रभावमा चाहिँ बढी जान सक्ने चाहिँ यो सेकेन्ड सिनारियोको कुरा भयो। थर्ड सिनारियोमा चाहिँ चाइना र नेपालको बिचको रिलेसन चाहिँ एकदम स्ट्रेन्थेनिङ हुने र त्यसमा अरू कन्ट्रीहरू चाहिँ लेस इम्पोर्टेन्ट भएर जाने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। जस्तो अब बिआरआईको कुरा छ, ट्रान्स हिमालयन रेलवेको कुरा छ, ट्रेड इन्टिग्रेसनको कुरा छ होइन। यो कुराहरूले गर्दा र यसको एउटा साइड इफेक्टको रूपमा चाहिँ फेरि नेपाल चाहिँ इन्डिया र युएसको सेक्युरिटी थ्रेटमा चाहिँ पर्न सक्छ। र अर्को फोर्थ सिनारियो चाहिँ नेपाल र अमेरिकाको सम्बन्ध चाहिँ सबैभन्दा स्ट्रङ भएर जान सक्छ स्ट्राटेजिक पार्टनरसिपको वेमा, र यसमा चाहिँ अब सेक्युरिटीमा अथवा साइबर सेक्युरिटीमा, कनेक्टिभिटीमा यस्तो कुराहरूमा चाहिँ उनीहरू मिलेर अगाडि बढ्न सक्छन् र त्यसको चाहिँ फेरि त्यो हुँदा चाहिँ फेरि चाइनाको रियाक्सन चाहिँ अलिकति हामीप्रति काउन्टर एट्याक्टिभ हुनसक्छ होइन, त्यो प्रत्युत्पादक हुनसक्छ र त्यसले चाहिँ बाह्य शक्तिहरूको हस्तक्षेपलाई चाहिँ झनै बढाउन सक्ने चाहिँ देखिन्छ। त्यसैले अब हामीले आज जस्तो साउथ एसियन जियोपोलिटिक्स अनि नेपाल होइन, नेपालमा चाहिँ डिफ्रेन्ट पावर सेन्टरहरूको उपस्थिति, उनीहरूको प्रायोरिटी, यो सबै कुराहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ र डिफ्रेन्ट सिनारियोहरू जस्तो नेपाल र चाइना नजिक हुँदा के हुन्छ, नेपाल र इन्डिया नजिक हुँदा के हुन्छ, नेपाल आफ्नै खुट्टामा असंलग्न विदेश नीति अपनाएरै बाँचिरहँदा के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ। र यति भनिसकेपछि हामी अभियसली भन्न सक्छौँ कि नेपालले असंलग्न परराष्ट्र नीति अपनाएर सबैलाई समदूरीमा राखेर अथवा सबैलाई एउटा डेभलपमेन्ट पार्टनरको रूपमा अगाडि बढाएर तर कसैको पनि सेक्युरिटी रिलेटेड सङ्गुलमा होइन, उनीहरूको इन्ट्रेस्टमा नपरेर चाहिँ नेपालले आफूलाई अगाडि बढाउन सक्छ, जुन एकदमै च्यालेन्जिङ टास्क चाहिँ हो। अब हामी सबैलाई थाहा छ नेपाल चाहिँ एउटा सानो देश हो होइन, एउटा ग्लोबल टेरिटोरीको त 0.03% मात्रै हाम्रो टेरिटोरी हो। पपुलेसनको एङ्गलबाट पनि 3 करोड जनसङ्ख्या भनेको यो मझौला आकारको देश हो। तर साउथ एसियाको चाहिँ पोलिटिकल पावर स्ट्रगलमा अथवा पावर ब्यालेन्समा चाहिँ यो एकदमै ठुलो स्ट्राटेजिक लोकेसनमा चाहिँ यो छ। त्यसले गर्दा अब आज दक्षिण एसियाको ओभरअल पोलिटिक्स हेऱ्यो भने यो चाहिँ दुईवटा दिशामा विभक्त हुँदै गइरहेको देखिन्छ। जस्तो भारत र चीन बिचको शक्ति भिडन्त र अमेरिका र चीन बिचको नयाँ अब शीतयुद्ध भन्नुहोस् होइन, यसमा गइरहेको छ। र नेपालले चाहिँ यस्तो बेलामा चाहिँ जस्तो राजा महेन्द्रले शीतयुद्धको बेलामा जस्तो सावधानी अपनाएर देशलाई जोगाएका थिए, अहिले पनि हामीले चाहिँ एकदमै सावधानी अपनाएर एकदमै बुद्धिमत्तापूर्ण ढङ्गले कूटनीतिक औजारहरू चलाएर चाहिँ हामीले एकदमै चतुर कूटनीति अपनाएर भूराजनीतिक जोखिमलाई कम गर्न सकिन्छ र यसलाई अझ अवसरमा बदल्न पनि सकिन्छ। त्यसैले नेपालको भविष्य चाहिँ कसैको पक्षमा लागेर होइन, नेपालको नेसनल इन्ट्रेस्ट, नेपालको चाहिँ हितलाई संरक्षण गरेर त्यो अनुसारको कूटनीतिक क्रियाकलापहरू र राजनीतिक क्रियाकलापहरू अगाडि बढाउन सक्यो भने नेपालको भविष्य उज्जवल देखिन्छ र नेपालको अस्तित्व पनि अस्तित्वमा कहीँ कतैबाट सङ्कट आउन सक्ने देखिँदैन। त्यो बाहेक यदि हामी कुनै अब पावर ब्लकमा हामी उनीहरूप्रतिको हाम्रो निकट दृष्टिकोण रह्यो र कसैलाई हामीले टाढा त्यस्तो गर्न थाल्यौँ भने चाहिँ हाम्रो अहिलेको स्ट्रेन्थ, नेसनल स्ट्रेन्थले हामी उनीहरूसँग डाइरेक्ट कन्फ्रन्टेसनमा जान सक्दैनौँ र हामी यदि कुनै त्यस्तो एलिजहरूमा इन्भल्भ हुने खालको कुराहरू गर्न थाल्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि प्रत्युत्पादक हुन्छ भन्न सकिन्छ। हस् त आजलाई यति नै।